आज हामी नेपाली राजनीतिको एक महत्त्वपूर्ण व्यक्तित्व मदन भण्डारी र उहाँले अघि सार्नु भएको जनताको बहुदलीय जनवाद अर्थात् जबज, यसबारे अलि गहिरेर कुरा गर्दैछौँ।
हो।
हामीसँग विभिन्न स्रोतहरू छन् जसले उहाँको जन्म, शिक्षा, राजनीतिक जीवन, विवाह अनि त्यो रहस्यमय मृत्युसम्मका कुराहरू समेट्छन्।
अनि जबजको अवधारणा पनि।
हो, अनि जबजको अवधारणा। हाम्रो उद्देश्य चाहिँ भण्डारीको व्यक्तित्व र उहाँको विचारको सारलाई छोटकरीमा बुझ्ने प्रयास गर्नु हो। ल, सुरु गरौँ है त।
निश्चय नै। मदन भण्डारीको निधन भएको 3 दशक भइसक्यो, तर उहाँको सान्दर्भिकता आज पनि खै कम भएको छैन, खास गरी नेपाली कम्युनिस्ट आन्दोलनमा। विश्वमा कम्युनिस्ट आन्दोलन अलि रक्षात्मक भइरहेको बेला उहाँले नेपालको आफ्नै परिवेश सुहाउँदो अलि मौलिक किसिमको बाटो जबज मार्फत देखाउनुभयो। मार्क्सवादको सृजनात्मक प्रयोग गरेर आन्दोलनलाई एउटा नयाँ जीवन दिनुभएको थियो उहाँले।
उहाँको जीवनकै कुराबाट सुरु गरौँ न। विषम 2009 असार 14 गते ताप्लेजुङको ढुङ्गे साङ्घुमा जन्म।
हो, पिता देवी प्रसाद, माता चन्द्रकुमारी।
शिक्षाको सुरुवात त घरमै चण्डीपाठबाट भएको रहेछ। त्यसपछि भारततिर मथुरा, देहरादुन अनि बनारस विश्वविद्यालयबाट भाषा साहित्यमा स्नातकोत्तर।
त्यो बनारसको बसाई चाहिँ उहाँको जीवनमा एकदमै महत्त्वपूर्ण रह्यो।
कसरी?
त्यहीँ पढ्दाखेरि विक्रम सम्वत 2028 सालतिर होला पुष्पलाल श्रेष्ठसँग भेट भयो।
ए,
त्यो भेटले नै उहाँलाई राजनीतिमा तान्यो भनौँ न। 2029मा जनवादी सांस्कृतिक मोर्चाको सदस्य बन्नुभयो अनि 2030देखि त पुरै भूमिगत पूर्णकालीन कार्यकर्ता।
भनेपछि पढाइ सकेर सिधै राजनीतिमा होमिनुभयो।
हो, त्यस्तै भयो। पछि पुष्पलालसँग पनि मतभेद भएपछि उहाँ छुट्टिनुभयो अनि त्यो कोअर्डिनेसन केन्द्र बन्यो। त्यसै मार्फत 2035मा नेकपा मालेको संस्थापक केन्द्रीय सदस्य बन्नुभयो।
अनि नेतृत्वमा चाहिँ कहिले पुग्नुभयो?
उहाँको वैचारिक स्पष्टता र संगठन गर्ने क्षमता राम्रो थियो। त्यसैले 2041मा पोलिट ब्युरो सदस्य अनि 2046को चौथो महाधिवेशनबाट त महासचिव नै चुनिनुभयो।
उहाँको व्यक्तिगत जीवनको एउटा पाटो त्यो विवाहको कुरा पनि निकै रोचक छ है। भूमिगत हुँदै 2039 सालमा विद्यादेवी पाण्डेसँग।
हो, त्यो जनवादी विवाह एकदमै सादगीपूर्ण भनिन्छ नि, रुमाल साटासाट गरेर जम्मा 150 रुपियाँ खर्चमा भएको थियो रे।
साँच्चै 150 रुपियाँमा?
हो, त्यस्तै सुनिन्छ। त्यो उहाँहरूको जीवनशैली र त्यो बेलाको परिस्थितिको पनि एउटा उदाहरण हो।
राजनीतिक रूपमा हेर्दा 2047 सालमा माले र मनमोहन अधिकारीको मार्क्सवादी मिलेर नेकपा एमाले बन्यो। त्यसमा पनि उहाँ महासचिव।
हो, एकीकृत पार्टीको महासचिव। त्यसपछि 2048को आम चुनाव आयो।
त्यो चुनाव त झन् उहाँको लागि टर्निङ पोइन्ट नै भयो होइन? काठमाडौँ 1बाट चुनाव लड्नुभयो,
त्यो पनि तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई विरुद्ध।
अनि जित्नुभयो।
हो, जित्नुभयो। त्यो जितले उहाँको चर्चा ह्वात्तै बढायो। एकैचोटि राष्ट्रिय राजनीतिको केन्द्रमा आउनुभयो।
अनि लगत्तै 2049 माघमा एमालेको पाँचौं महाधिवेशन भयो, जहाँ उहाँले अघि सार्नु भएको त्यही जब जब पारित भयो।
हो, पार्टीको मार्गदर्शक सिद्धान्तको रूपमा।
त्यसो भए अब यो जबजको चुरो कुरो के हो त? कसरी फरक थियो यो परम्परागत कम्युनिस्ट धार भन्दा?
यसको मूल सार भनेकै नेपालको विशिष्ट परिस्थितिमा मार्क्सवादलाई कसरी लागू गर्ने भन्ने थियो। सृजनात्मक प्रयोग भन्नुस् न।
जस्तो कि?
जस्तो त्यो बेला सोभियत संघ विघटन हुँदै थियो, विश्वभरि नै कम्युनिस्टहरू अलि रक्षात्मक थिए। उहाँले चाहिँ नेपालमा कम्युनिस्ट आन्दोलनलाई कसरी बचाउने, कसरी लोकप्रिय बनाउने भन्ने सोच्नुभयो।
अनि के निष्कर्ष निकाल्नुभयो?
उहाँले हतियारबन्द क्रान्तिको परम्परागत बाटोभन्दा फरक शान्तिपूर्ण प्रतिस्पर्धा र बहुदलीय व्यवस्थालाई जोड दिनुभयो।
ए, भनेपछि चुनाव लड्ने, जनताको मतबाट अनुमोदित हुने।
हो, ठ्याक्कै। आवधिक निर्वाचन, संविधानको सर्वोच्चता, बहुलवादी खुला समाज, शक्ति पृथकीकरण, मानवाधिकारको रक्षा, यी सबै लोकतान्त्रिक मान्यताहरूलाई जबजले आत्मसात गर्यो।
यो त कम्युनिस्ट पार्टीले लोकतान्त्रिक मूल्य मान्यता मान्ने कुरा भयो।
हो, त्यही नै यसको विशेषता थियो। कम्युनिस्ट पार्टी पनि बहुदलीय प्रणालीभित्रै रहेर प्रतिस्पर्धा गरेर जनताको मत जितेर सत्तामा पुग्न सक्छ र समाजवाद उन्मुख कार्यक्रम लागू गर्न सक्छ भन्ने मान्यता।
यो त पक्कै पनि त्यो बेलाका कतिपय कम्युनिस्टहरूका लागि अलि अनौठो लाग्यो होला नि।
एकदमै। पार्टीभित्र र बाहिर निकै बहस भयो। संविधानलाई मान्ने, कानूनको शासन स्वीकार्ने, बहुमतको सरकार र अल्पमतको विपक्षको भूमिकालाई स्वीकार्ने कुराहरू यी परम्परागत कम्युनिस्ट सोचभन्दा फरक थिए।
तर यसले गर्दा नै एमाले वा भनौं कम्युनिस्ट आन्दोलन नेपाली राजनीतिको मूल धारमा आयो, होइन त?
हो, त्यसले महत्त्वपूर्ण भूमिका खेल्यो। कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिक प्रणालीभित्र प्रतिस्पर्धी बनायो, जुन कुरा विश्वका धेरै देशमा हुन सकेको थिएन।
त्यही भएर होला त्यो बेला न्युजविक जस्तो पत्रिकाले नेपालमा कार्ल मार्क्स जीवित छन् भनेर लेखेको।
हो, त्यसले पनि जबजको विशिष्टता र अन्तर्राष्ट्रिय चासोलाई देखाउँछ।
तर विडम्बना, यो विचारलाई अझै फैलाउने, कार्यान्वयन गर्ने चरणमा नपुग्दै त्यो दुखद घटना भयो, 2050 जेठ 3 गते।
हो, चितवनको दासढुङ्गामा भएको त्यो जीप दुर्घटना,
जसमा उहाँ र अर्का नेता जीवराज आश्रितको रहस्यमय ढंगले निधन भयो।
त्यो घटना आजसम्म पनि रहस्यकै गर्भमा छ। धेरै आयोग बने, तर सत्य तथ्य बाहिर आएन।
त्यो दुर्घटनाले नेपाली राजनीतिमा एउटा ठूलो खालीपन ल्यायो, होइन?
निश्चय नै, र जबजको थप व्याख्या, विकास र कार्यान्वयनमा पनि त्यसले असर गर्यो।
ल, आज हामीले छोटो समयमा मदन भण्डारीको बनारसदेखि बालुवाटारसम्मको यात्रा, उहाँको राजनीतिक विचार, खास गरी जबजका मुख्य पक्षहरूलाई हेर्यौं।
उहाँको विचारले नेपाली राजनीतिमा, खास गरी वामपन्थी राजनीतिमा गहिरो प्रभाव पारेको छ भन्नेमा त दुई मत छैन।
हो।
तर अब यहाँनिर एउटा प्रश्न सोच्न सकिन्छ। 30 वर्ष अघि प्रतिपादित जबजका ती आधारभूत सिद्धान्तहरू, जस्तै शान्तिपूर्ण प्रतिस्पर्धा, बहुदलीयता, संविधानको सर्वोच्चता, आजको यो बदलिन्दो विश्व परिवेश, सूचना प्रविधिले ल्याएको परिवर्तन, नयाँ सामाजिक आर्थिक चुनौतीहरूको सन्दर्भमा कत्तिको सान्दर्भिक छन्?
राम्रो प्रश्न।
के यिनै सिद्धान्त पर्याप्त छन् वा आजका जटिलताहरूलाई सम्बोधन गर्न यसको थप सृजनात्मक व्याख्या वा परिमार्जन पो आवश्यक छ कि? यो एउटा विचारणीय प्रश्न हुन सक्छ।